नमस्कार, हजुरको परिचय दिनुहोस् न।
नमस्कार, म भोलानाथ पौडेल, शिक्षक महासङ्घ कास्कीको अध्यक्ष।
जस्तो यो पछिल्लो समय तपाईहरूलाई एउटा गम्भीर आरोप लागेको छ के 21 दिनदेखि तपाईहरू काठमाडौँमा आएर सडक तताउँदै गर्दाखेरि कन्डमको व्यापार बढ्यो भनेर केही सञ्चार माध्यमहरूले तपाईहरूमाथि गम्भीर आरोप लगाएका छन्, के भन्नुहुन्छ?
हजुर हजुर हजुर।
बढेकै हो?
यो सम्बन्धमा म के भन्न चाहन्छु भने अहिले हाम्रो जुन चाहिँ शिक्षक आन्दोलन हो, यो शिक्षक आन्दोलनलाई विभिन्न तरिकाबाट कमजोर बनाउने किसिमको खेल खेलिँदैछ। मलाई लाग्छ हिजो मात्रै पनि तपाईँको यो हाम्रो आन्दोलनमा घुसपैठ भएको कुराहरू र मलाई लाग्छ त्यसको चित्रण हजुरहरूले नै गरेको जस्तो मलाई हिजो अनुभूति भएको छ। त्यसो भएको हुनाले यो शिक्षकको जुन आन्दोलन हो, यो आन्दोलनलाई कमजोर पार्नको लागि, यो आन्दोलनलाई तुहाउनको लागि यहाँ विभिन्न किसिमका घुसपैठहरू हुने र के भनेर हुन्छ, यिनीहरूले विद्यार्थीलाई पढाएनन् भनेर हुन्छ, अथवा विद्यार्थीमुखी छैनन् भनेर हुन्छ, अथवा चाहिँ काठमाडौँ बजारमा चाहिँ यो कन्डमको व्यापक प्रयोग भयो भनेर हुन्छ, यस्तो किसिमको चाहिँ लान्छना लगाइएको छ। यो लान्छना अत्यन्त निराधार हो र शिक्षकलाई कमजोर पार्नको लागि यो फैलाइएको चाहिँ यो अफवाह हो र यसलाई चाहिँ कसरी पनि यसलाई अधिकारी नमान्नको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु, अपिल गर्न।
जस्तो केही मिडियाहरूले, सबैले त होइन, दिनभरि शिक्षकहरू सडकमा आउँछन्, रात परेपछि यहाँ होटल, रेस्टुरेन्ट, बार, मसाज सेन्टरतिर धाउँछन् भन्ने पनि आरोप छ क्या?
हजुर हजुर हजुर। होइन, अब यो कस्तो छ भन्दा धेरै शिक्षक साथीहरू यो कस्तो भन्दाखेरि यो आन्दोलनमा चाहिँ आउनुहुन्छ र अनि जिम्मेवार जुन नेतृत्ववर्गहरू हुन्, हामी नेतृत्ववर्गहरूको समीक्षा हुने गर्छ, विभिन्न किसिमका नेताहरूसँग पैरवी गर्ने किसिमको चाहिँ कामहरू चाहिँ भएको हुन्छ। त्यसो भएको हुनाले मलाई के लाग्छ भन्दाखेरि यो एउटा शिक्षकहरूलाई कमजोर चाहिँ पार्नको लागि फैलाएको चाहिँ अफवाह हो, यो फैलावट हो।
तपाईँहरू विगत 21 दिनदेखि सडकमा हुनुहुन्छ, हिजो मात्रै शिक्षा मन्त्रीले राजीनामा दिनुभयो, माग सम्बोधन गर्न नसकिसके पछाडि नैतिकताको आधारमा के भन्नुहुन्छ?
उहाँले अब आफ्नो स्वेच्छाले माग पुरा गर्न नसकेर दिएको जस्तो लागेको छैन। उहाँहरूको आन्तरिक पार्टी कलहको कारणले दिनुभएको जस्तो हामीलाई ठहर्छ। उहाँले नै हामी शिक्षकै पक्षमा बोलिराख्नु भएको थियो, म जसरी पनि शिक्षा ऐन जारी गर्छु, नगरे राजीनामा दिन्छु भन्ने उहाँको उक्ति त थियो। तर पनि अहिले यो हाम्रो आन्दोलनकै कारणले उहाँले राजीनामा दिनुभएको जस्तो मलाई लाग्दैन।
तपाईँलाई चाहिँ लाग्दैन?
लाग्दैन।
के कारण हो जस्तो लाग्छ त?
उहाँको आफ्नै पार्टीकै आन्तरिक कारणले दिनुभएको हो जस्तो हामीले चाहिँ बुझेका छौँ। उहाँले यो हाम्रो आन्दोलन थेग्न नसकेर आन्दोलनको दबाबले चाहिँ राजीनामा दिनुभएको होइन भन्ने मैले बुझेको छु।
उहाँले माग पुरा गर्न नसके राजीनामा दिन्छु भन्नुभएको थियो, सक्नु भएन, शिक्षा ऐन ल्याउन राजीनामा दिनुभयो। हामीले बुझेको त त्यति हो।
होइन, त्यो शिक्षा ऐन ल्याउन नसकेर राजीनामा दिएको चाहिँ हुँदै होइन। उहाँ एकदम लागिराख्नु भएको थियो, लागि पर्नु भएको थियो। उहाँको यो शिक्षा मन्त्रीको हाम्रो यो शिक्षा ऐन ल्याउनेमा एकदम उहाँको महत्त्वपूर्ण जोडबल थियो। उहाँको पार्टीले पनि सहयोग नगरे हो जस्तो महसुस भएर नै दिनुभएको हो। उहाँले चाहिँ असफलै त हामी भन्न मिल्दैन। उहाँले चाहिँ प्रयास जोडभर मजबुत प्रयास गर्नुभएको थियो। उहाँलाई हामी यस ऊबाट पनि कार्यक्रमबाट पनि हामीले उहाँलाई धन्यवाद दिन चाहन्छौँ। उहाँको यो प्रयासप्रति हामी एकदम सहानुभूति छ, शिक्षा मन्त्रीप्रति हामी एकदमै पोजिटिभ छौँ। उहाँले गरेको हामीलाई प्रयास सराहनीय छ। उहाँको आफ्नै आन्तरिक द्वन्द्वका कारण दिनुभएको हो हामीलाई लागिरहेको छ।
जस्तो तपाईँ महिला शिक्षक हुनुहुन्छ, त्यो बजारमा एउटा हल्ला र अफवाह फैलाइएको छ के, खास गरी तपाईँहरू 21 दिनदेखि सडकमा आएर निरन्तर आन्दोलन गर्दै गर्दाखेरि होइन, दिनभरि सडकमा शिक्षकहरू आएर आन्दोलन गर्ने र साँझ पर्दै गएपछि होटल रेस्टुरेन्टमा जाने होइन, मसाज सेन्टर जाने र यो सिधा भन्नुपर्दाखेरि कन्डमकै खपत बढ्यो भनेर केही मिडियाहरूले चाहिँ त्यो खालको अफवाह फैलाइरहेका छन् के, यसको विषयमा चाहिँ के छ?
त्यो त म एकदमै खण्डन गर्न चाहन्छु, त्यो हुँदै होइन। त्यो हामीहरूलाई बदनाम गराउन गरिएको एउटा दुष्प्रयास हो। त्यसको लागि त म एउटा महिला शिक्षक भएको कारणले पनि म त्यसको डिटो के दिन्छु भने त्यो हामी कुनै पनि महिला शिक्षक अथवा पुरुष शिक्षकहरूबाट त्यो हुनै भएकै छैन। त्यो हाम्रो यो आन्दोलनलाई बदनाम गराउन गरिएको एउटा दुष्प्रयास मात्रै हो, त्यो भएकै छैन।
जस्तो तपाईँहरूको यहाँ बसाइ के छ?
हामीहरू अब कोही यहाँ आफ्नो बच्चाहरूकोमा बसिरहेछौँ, कसैको घरै छ होइन, कोही साथीहरूकोमा बस्नु भएको छ र होटेलहरूमा बसे पनि उहाँहरूको आफ्नै पुरो गुरुजिम गरेर जिल्लाको एउटा चाहिँ प्याकेजमा सहमति गरेर उहाँहरू सबैजना सँगै बस्नु भएको छ। त्यो अरू भनिएको सबै यो अफवाह हो। त्यो चाहिँ म एकदम यस कार्यक्रम यो हाम्रो आन्दोलनको मोर्चाबाट उहाँहरूलाई के भन्न चाहन्छु, जसले अफवाह फैलाउनु भयो त्यो उहाँहरूको दूषित मानसिकता हो। त्यसमा चाहिँ हामी कुनै पनि समर्थन छैन। हाम्रो त्यो हाम्रो आन्दोलनलाई तुहाउन, हाम्रो आन्दोलनलाई बदनाम गरिएको एउटा दुष्प्रयास मात्रै हो। त्यो हामी नैतिकवान शिक्षकहरूले त्यस्तो गर्नै सक्दैनौँ।
हुन्छ, धन्यवाद।
साथीहरू कति आउँदै पनि हुनुहुन्छ, कति आउँदै फेरि उहाँहरूको काम विशेषले जाँदै पनि हुनुहुन्छ र हामी पनि केही दिन यता चाहिँ यही ठाउँमा हाम्रो मागको लागि चाहिँ एकदमै दृढ भएर लागि परिराखेका छौँ। आशा छ यो सरकारले सुन्छ होला भन्ने, तर अहिलेसम्म चाहिँ सुनिराखेको छैन।
जस्तो नि यो मेरो प्रश्न, हिजो मात्रै शिक्षा मन्त्रीले तपाईँहरूको माग सम्बोधन गर्न सकिएन भनेर चाहिँ नैतिकताको आधारमा राजीनामा दिनुभयो क्या विद्या भट्टराईले, यो विषयमा के छ तपाईँको भनाइ?
अब यसमा अब कति अहिलेको शिक्षा मन्त्रीको उहाँहरूको भनाइहरू सुन्दा चाहिँ उहाँ चाहिँ शिक्षकहरूप्रति पोजिटिभ नै थियो जस्तो मेरो आफ्नो आकलन हो। तथापि अहिलेको प्रधानमन्त्री, अहिलेको जुन अर्थमन्त्री, उहाँहरूले चाहिँ बजेटहरू नखटाइदिने र अहिलेको शिक्षकहरूको मागहरू चाहिँ पुरा गर्नको लागि हिचकिचाउने, दबाब दिने जस्ता कार्यहरू चाहिँ उहाँहरूले सृजना गर्नुभएको कारणले गर्दाखेरि उहाँले यो अहिले राजीनामा दिनुभएको भन्ने मलाई लागेको छ। तथापि हाम्रो आन्दोलन र हाम्रो महासङ्घको अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ, हाम्रो यो शिक्षकहरूको आन्दोलनसँग यो शिक्षा मन्त्रीको राजीनामाको साइनो त्यति गाँसिएको छैन। यद्यपि केही प्रभाव यहाँ पनि पर्यो, किनभने उहाँले केही काम चाहिँ गर्न खोजिराख्नु भएको थियो शिक्षक हकहितको लागि। तथापि नेतृत्वले अलिक माथिल्लो पङ्क्तिमा रहेका व्यक्तित्वहरूले चाहिँ त्यो गर्न नदिनु भएको कारण जहाँसम्म मलाई लाग्छ उहाँले राजीनामा दिनुभएको भन्ने लाग्छ। तथापि उहाँले स्वास्थ्यको कारण देखाउनु भएको छ, तर मुख्य कारण चाहिँ दबाबको कारणले उहाँले यो अहिले राजीनामा दिनुभएको भन्ने चाहिँ मलाई लाग्छ।
जस्तो अघिल्लो वर्ष एकजना शिक्षक जो मन्त्री कसले बनाउँछ, हामी जस्ता शिक्षकले मन्त्री कसले खुस्काउँछ, हामी जस्तो शिक्षकले भन्दै गर्दाखेरि यो 21 दिनदेखि जारी आन्दोलनकै कारण मन्त्रीले चाहिँ राजीनामा दिँदै गर्दाखेरि शिक्षकको कलममा चाहिँ तागत चाहिँ रहेछ होइन?
अहिलेको यो राजीनामासँग त खासै त्यस्तो जोडिँदैन। शिक्षकहरू चाहिँ भनेको चाहिँ एउटा बौद्धिक व्यक्तित्वहरू हुन्, उनीहरूले समाजमा यो नेता राम्रो छ, यो राम्रो छैन भनेर एउटा चेतना चाहिँ फैलाउने काम गर्छन्। तथापि उहाँको यो अहिलेको राजीनामासँग चाहिँ त्यो नारा जोडिँदैन। एउटा त्यो नारा चाहिँ कति के भरे अहिले चाहिँ ठ्याक्कै काम लाग्यो भने एउटा चाहिँ जस्तो वारीपट्टि बाख्रा हराउँछ, पारीपट्टि चाहिँ बाघ करायो अनि ठ्याक्कै मिल्यो भन्छ नि, त्यस्तै भएको अहिलेको राजीनामा। तर हामी शिक्षकहरूले नै उहाँको यो मन्त्री पद खाइदिएको अथवा उहाँले यही कारणले राजीनामा दिनुभएको होइन, तर उहाँले नैतिकताले एउटा यो चाहिँ हो, शिक्षकहरूले भनेका मागहरू मैले पुरा गर्न नसकेकोले, किनभने उहाँले भिजनहरू ल्याउनु भएको थियो, यो मागहरू पुरा गर्ने उहाँले लक्ष्य राख्नु भएको थियो र उहाँले योभन्दा अगाडि नै हिउँदे अधिवेशनमै मैले शिक्षा विधेयक ल्याउन सकिनँ भने म चाहिँ राजीनामा दिन्छु नैतिकताको आधारमा भन्नुभएको थियो। तथापि उहाँले अहिलेसम्म पर्खिनुभयो, तर पनि ल्याउन सक्नु भएन। त्यसकारण उहाँले चाहिँ यो हिजो राजीनामा दिनुभएको भन्ने चाहिँ मलाई लाग्छ।
जस्तो उहाँले नैतिकता देखाए जस्तै बजारमा अथवा भनौँ समाजमा एउटा के प्रश्न उठेको छ भने अब प्रधानमन्त्रीले पनि नैतिकता देखाउनु पर्यो, शिक्षकको माग सम्बोधन गर्न सक्दैन भने प्रधानमन्त्रीले पनि राजीनामा दिनुपर्छ भन्ने पनि चर्चा छ कि?
हो, यसमा चाहिँ राजीनामा प्रधानमन्त्रीले पनि दिनुपर्ने हो। किन भन्दाखेरि अब उहाँ चाहिँ अब देशको अभिभावक हो, देशको त्यो ठुलो नेतृत्वमा हुनुहुन्छ, उहाँहरूले चाहनुभयो भने सक्नुहुन्छ। किनभने यत्रो 20-21 दिन हामी दिनमासम्म हामी सडकमा छौँ, यतिखेरसम्म त उहाँहरूले चाहिँ यो यस वैकल्पिक बाटोहरू खोजिसक्नुपर्ने, यो ऐनहरू छिटो यता सक्न चाँडो ल्याइसक्नुपर्ने, अब त्यो सक्नु भएन। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ उहाँले राजीनामा दिनुपर्ने हो। एउटा भनाइ छ कि नयाँ कपडामा चाहिँ पुरानो कपडाको टालो कसैले पनि टाल्दैन। त्यसकारण हाम्रो शिक्षा ऐन चाहिँ 28 सालमा बनेको, तथापि बेला बेलामा दसौँ बिसौँ चोटि चाहिँ त्यसलाई संशोधन गर्दै टालो टाल्दै चाहिँ यो अहिलेसम्म यहाँ ल्याइराखेको छ। त्यसकारण अविलम्ब अहिले चाहिँ तत्काल अहिलेको सरकारले शिक्षा विधेयक, शिक्षा ऐन जारी गर्नुपर्छ। शिक्षा ऐन जारी नगरेसम्म हामी फर्कँदैनौँ। मलाई त लाग्छ यो शिक्षा ऐन ल्याउनु नसक्दा देशको प्रधानमन्त्रीले चाहिँ राजीनामा दिनुपर्ने हो। तर शिक्षा मन्त्री जसले चाहिँ अब अहिलेको यो शिक्षकहरूको हक हितमा चाहिँ उहाँ यो मागहरूप्रति पोजिटिभ हुनुहुन्थ्यो, उहाँ सकारात्मक हुनुहुन्थ्यो, उहाँले चाहिँ राजीनामा दिनुभएको छ र आशा छ अब उहाँहरूले एउटा कुरा चाहिँ यो अब यो शिक्षकहरूको यो आन्दोलनलाई तुहाउनको लागि पनि यो गर्नुभएको भन्ने हामीलाई लागिराखेको छ। त्यसो हो भने हामी चाहिँ अब छोड्नेवाला छैनौँ, हामी चाहिँ यो हाम्रो आन्दोलन निरन्तर जारी रहन्छ। र यसै मार्फत म अभिभावक साथीहरूलाई पनि भन्न, अभिभावकज्यूहरूलाई पनि भन्न चाहन्छु, कति अभिभावकहरूले चाहिँ शिक्षकहरू चाहिँ आन्दोलनमा गएर अब तलब खाएर यसरी हाम्रो नानीहरूलाई पढाएनन् भनेर भनिराख्नु भएको छ। जस्तो अहिले हामी जुन यो ठाउँमा अहिले आन्दोलन गरिराखेका छौँ, हाम्रो हिउँदे बिदा वर्षे बिदामा पनि हामीले विद्यालय खोलेर त्यतिखेर पनि यो अहिलेको यो जुन पढाइमा घाटा भएको कुरा त पुरा गर्छौँ।
ठिक छ, त्यो त त्यो पुरा गर्छौँ भन्ने कुराहरू यो एउटा
अनि अर्को कुरा चाहिँ अभिभावक हार्दिक अनुरोध गर्दछु।
मेरो एउटा अन्तिम प्रश्न, यो तपाईँहरूको आन्दोलनमा होइन केही घुसपेट पनि भयो भन्ने पनि आरोप छ। हिजो जस्तो एकजना व्यक्तिले चाहिँ अब पढाउनुपर्छ फर्क विद्यालय शिक्षकहरू भनेर भन्दै गर्दाखेरि यो अनलाइन समाचारहरूमा चाहिँ काठमाडौँमा निरन्तर भएको यो आन्दोलनको कारण अब यो सुन्दा पनि अचम्म होइन, भन्न पनि हामीलाई पनि अप्ठ्यारो लाग्ने, यो शिक्षक आन्दोलनले गर्दाखेरि कन्डमको व्यापार बढ्यो भन्ने यो के हो? यो विषयमा चाहिँ के भन्नुहुन्छ?
खासै अब यो तपाईँको सुरुबाटै गएँ मैले, यो जस्तो शिक्षकहरूको आन्दोलनमा घुसपैठ भयो भन्ने कुरामा म त्यति जानकार त छैन, तथापि एउटा हिजो अभिभावकज्यूहरू, त्यो अभिभावकज्यू आउनु भएर यसरी शिक्षकहरूको बिचमा आफ्नो कुरा राख्नुभएको कुराहरू मैले पनि प्रत्यक्ष त भेटिनँ, तर यो मिडियाहरूमा हेर्दा चाहिँ देखिराखेको थिएँ। अब उहाँलाई पनि एउटा पीडा होला र मैले त्यही कुरालाई मैले जोडेर अघि भनेको अभिभावकज्यूहरू अहिलेको सानो कुराले जीवनभर, अब शिक्षा प्रणाली त जीवनभर बिग्रिराखेको छ नि वर्षौँ अगाडिदेखि नै, त्यसकारण जीवनभर यो शिक्षा प्रणाली बिग्रिनुभन्दा यो केही समय तपाईँहरू पर्खिनुहोस्, धैर्य गर्नुहोस्। किनभने त्यत्रो कोभिडको बेला थियो, त्यत्रो विभिन्न भूकम्पको बेला, त्यतिखेर त कति समय विद्यालय बन्द हुँदाखेरि अब चल्यो भने अब हामी अहिले त यो हामीले जुन आन्दोलनमा हामी आएको छौँ नि, यसको त फेरि हामी कुनै दिन अरू हाम्रो विदामा पनि पढाएर चाहिँ विद्यालयको चाहिँ त्यो गर्ने भनेकै छौँ।
ठिक छ, त्यो कुरा त हो कि मैले यो प्रश्न चाहिँ किन सोधेको भने यो तपाईँहरूमाथि भनौँ यो खेलहरू यस्ता खालका समाचारहरू अघि मैले भने नि, तपाईँले पनि काहीँ कतै अनलाइनतिर हेर्नुभयो होला, हेर्नुभयो भएन?
मैले हेरेँ जस्तो अब घुसपैठको कुराहरू अनि विभिन्न कुराहरू, अब कतिवटा कुरा चाहिँ फेरि अब केही मिडियाहरूले आफूलाई त्यो हाइलाइट गर्नुलाई, भाइरल बनाउनुलाई पनि बनाएको हुनसक्छ र कतिवटा कुरा यथार्थ पनि होला। अब त्यो सबै कुराहरूमा चाहिँ अब म आफै पनि त्यति जानकार छैन, म पनि त्यसमा त्यति गहिरिएर हेरेको छैन।
तपाईँलाई चाहिँ के लाग्छ यो आन्दोलनले गर्दाखेरि होइन समग्र काठमाडौँमै चाहिँ त्यसको व्यापार बढ्यो भन्छ, यस्तो
त्यस्तो प्रश्न
होइन? यो आरोप किन यसरी लगाइन्छ के?
कसै अनलाइन, अब कुनै अनलाइन पत्रिकाले के लेखेको होला, त्यसमा सत्यता नभएको कुराहरू चाहिँ नदेखेका कुराहरू भन्नु
त्यही त खण्डन गर्ने कुराहरू भनेर।
होइन। अब त्यो त अब त्यो खण्डन गर्ने कुरा त्यस्तो नि कुरा अब त्यस्तो होइन, जहाँसम्म चाहिँ त्यस्तो कुराहरू होइन, त्यस्तो कुराहरू
धन्यवाद। यस्तो क्या, यो मैले 4-5 वटा अनलाइनतिर हेरेँ कि, हेर्नुभएको?
हो। मैले हेरेको छु कान्तिपुर उसमा केमा केमा हेरेको थिएँ कि मैले। अब त्यस्तो नभएको कुराहरू।
हेर्नुभएको रहेछ त।